ल हेलो गाइज, अब आज चाहिँ हामी सुपरपोजिसन थ्योरम, यो धेरै नै इम्पोर्टेन्ट टपिक हो, यो पढ्नु नै पर्ने टपिक पनि पर्छ, यो एक्जाममा पनि एक दुई अब यो तोकेर दिन्छ। Determine the current using superposition theorem हो, यसरी पनि भनेर कहिलेकाहीँ आउन सक्छ। त्यही भएर यो इम्पोर्टेन्ट टपिक भएर मैले यहाँ आज भिडियो बनाउन गइरहेको छु। र यो थ्योरमले के भन्छ भन्दाखेरि सुपरपोजिसन थ्योरम भनेको this theorem is applied when we are to determine the current in one particular branch of a network containing several voltage source or current source or both voltage source and current source। भनेको त्यहाँ चाहिँ several voltage source or current source or both voltage source and current source भनेको छ है। जस्तै voltage source or current source भनेर यो फिगरमा बुझिन्छ। यहाँ कि दुईवटा त हुनैपर्छ, कि एउटा भोल्टेज सोर्स कि एउटा करेन्ट सोर्स कि दुइटै भोल्टेज सोर्स, यही भनेको यसले। अब यहाँ एउटा भोल्टेज सोर्स, एउटा करेन्ट सोर्स, एउटा भोल्टेज सोर्स, यो ठिक छ। यो एउटा भोल्टेज सोर्स, यो अर्को भोल्टेज सोर्स, यो पनि ठिक छ। त्यही भएर यी दुइटै के हुन्, सुपरपोजिसन थ्योरम एप्लाई गर्न मिल्छ यिनीहरूलाई। यति भनेको यसले बुझ्नुभयो। लु यो टिपिहाल्नु त। ल अब यसको एउटा न्युमेरिकल पनि गरौँ अनि चाहिँ पुरा क्लियर हुन्छ सुपरपोजिसन थ्योरमको बारेमा। ल सुरु गरौँ। ल अब यो फिगरमा हेरौँ। अब यो फिगरमा बुझौँ, यो 75 भोल्ट, यो सुपरपोजिसन थ्योरम एप्लाई गर्न मिल्छ कि मिल्दैन? मिल्छ, किनभने यहाँ दुईटा भोल्टेज सोर्स छ, 75 भोल्टको, 64 भोल्टको। र यसलाई हामी कसरी गर्छौँ भन्दाखेरि एकचोटि यसलाई हटाएर गर्छौँ, अर्कोचोटि यसलाई हटाएर गर्छौँ। के फाइन्ड गर्नु भनेको छ, 5 ओमको रेसिस्टरमा यो करेन्ट कति बग्दैछ भनेर त्यो फाइन्ड गर्नु भनेको छ। अनि त्यही भएर आइदिएको छ। ल सुरु गरौँ। अब सुरुमा एउटालाई त हटाउनुपर्छ, एउटा भोल्टेज सोर्सलाई। यहाँ चाहिँ मैले के गरेँ भने रिप्लेसिङ 64 volt source by, देखिँदैछ, बाई सर्ट सर्किट गरौँ न, short circuit, the circuit is reduce, the circuit is, अलिकति जुम गरिदिउँ न, the circuit is reduced, circuit as shown below। Figure त बनाउनै पर्छ, फिगर बनाउनै पर्छ, यो बिर्सिनु पनि भएन, फिगर बनाउनै पर्छ। ल अब यहाँ फिगर बनिसकेको छ। यहाँ मैले अब 64 भोल्टलाई हटाइदिएँ। 64 भोल्टलाई हटाइदिइसकेपछि यहाँ के रह्यो, 75 भोल्ट। 75 भोल्ट रह्यो भनिसकेपछि अब यसको के थाहा पाउनु पर्यो त? अब यो हामीलाई आई, योचोटिको आई थाहा पाउनु पर्यो, यहाँ कति बग्दैछ। र यतिखेरको आर इक्विभ्यालेन्ट निकालौँ। आर इक्विभ्यालेन्ट भनेको कति हुन्छ? यहाँ 5 प्लस 20 प्यारलमा छ यो 5 प्लस 12 प्यारलल 4। यो त बुझ्यो होला, यहाँसम्म आउँदाखेरि त यतिसम्म त बुझिन्छ। 5 plus 20 parallel 5 plus 12 into 4 by 12 plus 4, 5 plus 20 parallel 5 plus 12 48, 16 भनिसकेपछि 3 भनिसकेपछि अब 12 12 प्लस 8 यहाँ आउने भयो 75 बाई 7 ओम। हाम्रो आर इक्विभ्यालेन्ट कति आयो त? 75 बाई 7 ओम आयो। अब आर इक्विभ्यालेन्ट आइसकेपछि नेमिङै गर्न बिर्सेछ। फर्स्ट स्टेपमा चाहिँ नेमिङ गरिहालौँ है, नेमिङ गरेन भने चाहिँ मिस्टेक धेरै हुन्छ। ABCDEFGH, यो पनि गरिदिउँ न, ABCDEFGH। अब हामीलाई के चाहियो त? अब हामीलाई चाहियो टोटल करेन्ट चाहियो। टोटल करेन्ट कति छ त? नाउ के हुन्छ टोटल करेन्ट? I total कति हो? भी इक्वल टु आइआर भनिसकेपछि कति हुन्छ? भी बाई आर इक्विभ्यालेन्ट कति भयो? 75, यहाँ 75 छँदैछ voltage, by 75 by 7 भनिसकेपछि कति रह्यो? 7 एम्पियर आयो। यहाँसम्म त ठिक छ नि। ल अब यसपछि फेरि गरौँ, यहाँबाट यो चुकिन्छ होला।
यति गरिसकेपछि अब यहाँसम्म पुग्यो हामी। अब यहाँसम्म पुगिसकेपछि अब हामीलाई चाहिन्छ करेन्ट डिभाइडर। करेन्ट डिभाइडर चाहिँ बुझ्नुपर्छ है। करेन्ट डिभाइडर यसको चाहिँ एउटा फर्मुला छ, फर्मुलामा यहाँ नोट भनेर लेखिदिन्छु। नोट, करेन्ट डिभाइडरको फर्मुला चाहिँ I total plus R total plus R current divider के लेखेँ मैले, यो होइन, एकछिन है, ए ठिक हो, ठिक हो, ठिक हो। I total plus R resistance in opposite by resistance in opposite plus अहिलेको रेसिस्टेन्स, के रेसिस्टेन्स now हामीले खोज्दै गरेको भनौँ न नाउ, यतिसम्म यसको फर्मुला यो हो। अब यहाँ हेरौँ न, यो I dash मानौँ, I dash मानिदिउँ। टोटल करेन्ट कति छ, IT कति छ, टोटल करेन्ट हाम्रो छ 7 छ। Are resistance opposite भनेको के हो त भन्दाखेरि अब यहाँ कहाँबाट जाँदैछ, यहाँबाट जाँदैछ। यो त यसकै लागि भयो, यसकै लागि भएको भए नि यो करेन्ट, तर अपोजिटमा कुन छ, 20 छ, त्यही भएर 20 बाई रेसिस्टेन्स इन अपोजिट यो भयो। रेसिस्टेन्स now भनेको चाहिँ करेन्टको यो कता जाँदैछ, यता जाँदैछ, भइसकेपछि यति रह्यो, यति भएको भएन रेसिस्टेन्स यति। अब यो दुईवटा प्यारलल छ, 12 प्यारलल 4 प्लस 5 गर्दा कति आउँछ, 8 आउँछ। I dash कति भयो, 5 एम्पियर हो। अब यसको एरो पनि देखाउनुपर्छ, कता गएको हो यो, यता बीदेखि सीतिर गएको एरो यो। यो एरोले अहिले कति काम गर्छ अहिले थाहा पाइहाल्नुहुन्छ। फ्रम बी टु सी यो एउटा सकियो। अब फेरि के हटाउनु पर्यो हामीले 75 भोल्टलाई राखेको थियो, अब 64 भोल्टलाई राख्ने। लु अब यहाँसम्म भइसकेपछि 64 भोल्टलाई हामीले राखियो। 64 भोल्टलाई राखिसकेपछि अघि केही हो प्रोसेस, फेरि आर इक्विभ्यालेन्ट भनेको यहाँ कसरी गर्ने, 4 plus 12 parallel 5 plus 20 parallel 5 भनिसकेपछि 4 plus 12 parallel 5 plus 20 into 5 by 20 plus 5 कति हुन्छ अब 4 प्लस 12 प्यारलल यो कति आउँछ, 5 plus 24 0 9, 5 plus 9 total एकैचोटि गरिदिन्छ है, टोटल एकैचोटि आउँछ, क्यालकुलेटर आउँदो रहेछ 64 बाई 7, ओ 64 बाई 7 ओमा आयो। फेरि हामीलाई टोटल करेन्ट त चाहियो, यसको लागि पनि I total कति भयो, I total भनेको 64 बाई 64 बाई 7, यसको पनि सेम त्यही आयो 7 एम्पियर। अब फेरि हामीलाई करेन्ट डिभाइडर चाहिन्छ। फेरि करेन्ट डिभाइडर भनेको I dash dash भनेको कति हो, I total plus I opposite R opposite by यहीँ झुकिन्छ R opposite plus R now. हो यसरी सजिलो बुझिन्छ। IT कति भयो आयो अहिले भर्खर 7 आयो, 7 आयो। ए यहाँ एउटा मिस्टेक भएछ, यहाँ I into हुन्छ, इन्टु है इन्टु, त्यही भएर पुरा भिडियो हेर्नुपर्छ भनेर पनि यहाँबाट सिकियो हैन, सिकिन्छ नि, यसै गरी सिकिन्छ। R opposite by R opposite plus R now. अब IT कति आयो 7 इन्टु आर अपोजिट कति छ, आर अपोजिट छ भनिसकेपछि त्यही हो, आर अपोजिट यहाँबाट हेरौँ त 5। अब यसमा करेन्ट कतातिर जान्छ त, करेन्ट त यतातिर जाने भयो। अनि I opposite कति भयो त 12 भयो।
आर पछि 12 भयो, 12 बाई 12 प्लस फेरि अहिले यसरी आर नाउको यहाँ भइसकेपछि यति तिनवटाको गर्नु पऱ्यो। तिनवटाको गर्दा कति आउँछ? तिनवटाको गर्दा आउँछ 9, 7 into 12 by 12 plus 9 4 from कतादेखि कता गएको छ? सी टु बी। यता हो। अब हेन्स टोटल करेन्ट कति आयो त? अघिको कति आएको थियो? फाइभको। फाइभको एरो कता छ? यतै। फाइभ। फोरको एरो कता छ? यता छ। नेगेटिभ भयो, 1 एम्पियर आयो। हो, यसरी सजिलै छ। जस्ट यो चाहिँ अलिकति डिभाइड भइसकेपछि, करेन्ट डिभाइड भइसकेपछि लाउने फर्मुला चाहिँ अलिकति सम्झिनु पऱ्यो। अघि प्लस भएछ, त्यहाँ इन्टु गर्नु चाहिँ, इन्टु भिडियो पुरै हेर्नुपर्छ भन्ने पनि सिक्यो यहाँबाट, कहिले पनि आधी हेर्नु हुँदैन। यही इन्टु त्यति हो, अरू केही पनि छैन, सिम्पल छ। यो गर्न आइहाल्छ, 10 11मै गरेको, अनि I total निकाल्न आइहाल्छ। जस्ट यतिमा अलिकति प्रब्लम हो। सुपर पोजिसन थ्योरम धेरै नै सजिलो छ, आइ पनि रहन्छ। ल, thank you.